सुरुमा हामी बुद्ध धर्म सङ्घ आफ्नो गुरु हैन को शरणमा शरण गमन ल्याउँ हैन। लामाला च्याप्सुम्ची, साङ्जेला च्याप्सुम्ची, छोला च्याप्सुम्ची, गेन्दुला च्याप्सुम्ची, गुरु शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। लामाला च्याप्सुम्ची, साङ्जेला च्याप्सुम्ची, छोला च्याप्सुम्ची, गेन्दुला च्याप्सुम्ची, लामाला च्याप्सुम्ची, साङ्जेला च्याप्सुम्ची, छोला च्याप्सुम्ची, गेन्दुला च्याप्सुम्ची। त्यसपछि त बोधिचित्त। आज हामीले जुन चाहिँ ध्यान सिक्नु गइरहेछ, ध्यानको बारेमा मैले यो ध्यान सिकेर मैले आफूले योलाई दैनिक जीवनमा हैन उतार्नु सकेर मैले जुन चाहिँ आफ्नो यो जुन चाहिँ काय वाक चित्तलाई हैन सचेत राखेर मैले अरूलाई पनि दुःख नदिउँ, आफूलाई पनि नराम्रो नकारात्मक अकुशल कर्मको बिरुवाहरू आफूले अर्धचेतनामा हैन रोप्नु नपरोस् र अरूलाई पनि मैले हैन यस्तो दुःख दिने कामहरू गर्नु नपरोस्। साथै साथमा मैले आज गरेको धर्म जुन चाहिँ ध्यान सिक्नु गइरहेको छु, यसले चाहिँ मैले पनि मेरो आफ्नो तथागतगर्भ बुद्ध धातु जुन चाहिँ सत्य जुन चाहिँ छ, यसलाई मैले आफूले बुझेर यसकै माथि म बस्नु सकोस् र मैले संसारको प्राणीहरूलाई पनि आफ्नो सत्य जुन चाहिँ तथागतगर्भ बुद्ध धातु अब धेरै नामहरू छ हैन, बुद्ध भन्दा पनि हुन्छ, अनि यसलाई अरू प्राणीहरूलाई पनि मैले बुझाउन सकोस्। सबै प्राणीहरू यही जुनीमा हैन बुद्ध प्राप्त होस् भनेर यसको लागि म आज सिक्नु गइरहेको छु, यसको लागि म आज ध्यान गर्नु गइरहेको छु भनेर यस्तो खालको एउटा बोधिचित्त चाहिँ सधैँ हुनुपर्छ। इन्टेन्सन हैन, आफ्नो सोच यस्तो हुनुपर्छ। हुन्छ। अब त्यसपछि हामी सबैजना जुन चाहिँ सात तर जुन चाहिँ वैरोचनाको मुद्रा अथवा आसनामा हामी बसौँ हैन सुरुमा। अब यो लास्ट टाइम मैले भनिसकेँ तपाईहरुलाई। अब सुरुमा आफूले अब कहाँ बसिरहेछ हैन, अब आफ्नो वज्र आसन पद्म आसनमा बस्नु सक्छ भने चाहिँ सक्ने, नत्र हाफ पद्म आसनमा हैन बस्ने। ओके। अब नम्बर 2 मा आफ्नो ढाडलाई अलिकति सिधा राख्ने हैन, आफ्नो ढाडलाई अलिकति सिधा राख्ने, मेरुदण्ड भन्छ नि, यसलाई अलिकति सिधा पार्ने हैन, नेचुरल स्टेटमा। गुड। अब त्यसपछि आफ्नो जुन चाहिँ ढाडलाई हैन यस्तो गरेर खोल्ने र आफ्नो छातीलाई फुलाउने भनौँ न हैन। ढाडलाई मोस्ट इम्पोर्टेन्ट यो जुन चाहिँ आफ्नो सोल्डरलाई हैन यस्तो खुलाएर राख्ने अथवा यो पछाडि यस्तो घुमाएर छातीलाई अलिकति फुलाएर भनौँ न हैन। यो थर्ड भयो हैन। यो जुन चाहिँ चराहरू हुन्छ नि, यो जुन पखेटा जुन चाहिँ खोल्दाखेरि हो यस्तो खालको यो खोलेर। अब नम्बर 4 मा आफ्नो दुई हातको जुन चाहिँ मुद्रा हैन, यो जुन चाहिँ औँला दुईटा छोएर अनि यो हातलाई चाहिँ तल नाइटोको तल हैन, चार औँलीको तल राख्ने अनि माथिको हात चाहिँ ठक्कै नाइटोको डाइरेक्सनमा ठक्कै तल राख्ने हैन। त्यसपछि पञ्चमा आफ्नो जुन चाहिँ घाँटी छ र अलिकति बङ्गाउने र यो चिनलाई अलिकति यता आफ्नो चेस्टकोपट्टि डाइरेक्सनमा अलिकति तल ब्यान्ड गर्ने। नम्बर 6मा आफ्नो आँखालाई हैन यो डाइरेक्सनमा हेर्ने, अलिकति तल हैन, तल डाइरेक्सनमा मैले लास्ट टाइम भनेको जस्तै यो जुन चाहिँ नाकको चुच्चोबाट 8वटा जुन चाहिँ औँली राखेर त्यसपछि बिस्तारै तल, पुरै माथि पनि होइन, अलिक तलतिर यस्तो हेर्ने, आँखा पुरै खोल्ने पनि होइन, पुरै बन्द पनि नगर्ने होइन, जस्ट 20% 25% 20-25% आँखा खोल्ने र जुन चाहिँ 70% आँखा अलिकति बन्दै गरेर राख्ने, पुरै चिम पनि होइन, अलिकति होइन। अब एउटा अगाडि तपाईँको एउटा बिन्दु छ, जे छ भए पनि अब आज चाहिँ हामीले एउटा, अब यता हेरौँ म, आज चाहिँ हामीले ओमको माथि हेर्नुपर्ने हुन्छ होइन। यो ओम भनेको यो प्रज्ञा शून्यता, अब यता तपाईँहरूको स्क्रिनमा आइरह होला होइन। यो सेतो ओमलाई अब सबैले यसलाई आँखा ध्यान दिएर हेर्ने, आँखाले यो अब तपाईँहरूलाई यो ओम अलिक ठुलो लागिरहेछ किनभने कसैले कम्प्युटरमा हेरेर होला होइन, अनि ठुलो लागिरहेछ भने चाहिँ ओमको यो बिन्दुलाई हेर्दा हुन्छ। सुरुमा जुन चाहिँ ओमको माथि जुन चाहिँ सानो बिन्दु जुन चाहिँ छ, आ ओ अङ भनेर जुन चाहिँ छ, यो माथिको बिन्दुमाथि आँखा अलिकति बन्द गरेर हेर्ने, यो ओमलाई हेर्ने, सुरुमा ओमको बिन्दुलाई हेर्ने। अनि जिब्रोलाई होइन, जिब्रोलाई दाँतको माथि राख्ने सेभेन्थमा, अब 7 वैरोचना आसना मुद्रा, जिब्रोलाई दाँतको माथि सट्टै अलिकति छोएर राख्ने। त्यसपछि यसलाई यो जुन चाहिँ सातवटा जुन चाहिँ अब आसना छ यो, त्यसपछि यसको पछि शरीरलाई हल्लिने होइन। अब हामी यो 10 मिनटसम्म चाहे जे होस् आँखालाई पनि हल्लिने होइन, शरीर पनि हल्लिने होइन, खुट्टा पनि माथि तल गर्ने होइन, पुरै यो सागरमाथा जस्तै आफ्नो शरीरलाई टक्कै राखिदिने। अब पुरा ध्यान यता ओमको बिन्दुमाथि। अब कसैले यो सेतोमाथि हेर्ने हो भने ठिकै छ होइन, कहाँ कुन चाहिँ सजिलो हुन्छ तपाईँलाई। बिन्दुमाथि हेर्ने। अब यसलाई किन हेर्ने, कसरी हेर्ने भनेर एनालाइज गर्ने होइन, धेरै सोच्ने होइन, यसलाई सट्टै मनलाई अब अहिले 10 मिनटको लागि म यो बिन्दुमाथि मेरो मन बाँधिदिन्छु। Very simple. मनलाई तपाईँले यो जुन चाहिँ अहिले जुन चाहिँ गोलो जुन चाहिँ बिन्दु छ ओमको माथि अङ, कसैले यो कालो माथि हेरेर होला, कसैले सेतो माथि हेरेर होला, कसैले सेतोको एउटा सानो भागमा हेरेर होला, it's totally fine, जे गर्दा हुन्छ। मनलाई यो बिन्दुको एउटा भागमा बाँध्ने हो कि जहाँ बाँध्ने सट्टै बाँधेर त्यसपछि हेरिराख्ने। मन कुद्छ, 2 3 10 सेकेन्ड पछि मन फेरि कुद्छ, के गरिरहेको छु मैले, किन गरिरहेको छु होइन, मैले पहिला त ध्यान त अर्कै गरिरहेको थिएँ, के के कुराहरू आउँछ, यसलाई ओ मेरो मन भाग्यो भनेर सोच्नु। त्यति बेला फेरि मनलाई फेरि यो बिन्दुमा बाँधेर राख्ने, भेरी सिम्पल। तपाईले सासलाई चाहिँ हैन भेरी के भन्छ आफूले थाहा नपाउने प्रकारले सासलाई तान्ने, सासलाई एउटा हुन्छ भेरी स्लोमा एउटा आफूले सास तानेको छ भनेर थाहा नपाउने प्रकारले पुरा ध्यान चाहिँ उता बिन्दुमाथि राख्ने। अनि अर्को कुरा, तपाईँ बुद्ध हो भनेर योलाई चाहिँ कहिले पनि फेरि डिस्कनेक्ट नहुने, नबिर्सिने। यो भित्रको जुन चाहिँ तथागतगर्भ नै मै हो, मैले नि तथागतगर्भले ध्यान गरिरहेको छु भनेर, बुद्धले ध्यान गरिरहेको छु भनेर यो सँग चाहिँ सधैँ जोडिराख्ने भनौँ न हैन, रिमाइन्ड गर्ने, एउटा कन्फिडेन्टमाथि ध्यान गर्ने। पुरा शरीरलाई नहलाएर हैन, आँखालाई पनि नहलाएर, सासलाई पुरा आफूलाई सास छ कि छैन थाहा नपाउने प्रकारले पुरा स्लो डाउन गर्ने होइन, शरीरलाई स्ट्रेस नगर्ने, शरीरलाई पनि रिल्याक्स राख्ने आफ्नो ढाडहरू। त्यसपछि मनलाई एकान्त यो ओमको बिन्दुमाथि राखिराख्नु त।
होइन, यो भित्र चाहिँ बुद्ध तथागत गर्भले नै ध्यान गरिरहेछ भनेर। अनि यसलाई तपाईँले जति सक्दो 10, 15, 20, 30 मिनट डिस्ट्र्याक्सन नभएर गर्नु त र गहिरोतिर पुग्नुहुन्छ तपाईँको मन धेरै गहिरोतिर। तपाईँले नोटिस गर्नु त थट्सहरू, सोचहरू फेरि आइरहन्छ होइन, तपाईँ फेरि भागेर जानुहुन्छ मन। जुन चाहिँ पहिला हामीले भन्यो नि जङ्गले घोडा भने जस्तै आफ्नो मन अथवा जङ्गले हात्ती जस्तै, यसलाई नोटिस गर्ने, ओह मेरो मन त के हो भागेर अरूतिर सोचिरहेछ, नोटिस मात्रै गर्ने, गाली नदिने, आफूलाई नराम्रो नसोच्ने, ओह म त राम्रो मेडिटेटर ध्यान गर्न सक्दैन रहेछ नभन्ने। ओके, नोटिस गर्ने, फेरि मनलाई फेरि ओमको बिन्दुमाथि बाँधेर राखिदिने होइन, जति सक्दो।
अब मनलाई सचेत राख्ने होइन, अब कहिले सक्छ कहिले सक्छ भनेर यस्तो त्यो नजाने, मनलाई त पुरै यही नै मेरो जिन्दगी हो भनेर जुन चाहिँ अहिले बिन्दुमाथि हेरिरहेछ, मेरो मनलाई ट्रेनिङ दिइरहेको छु म। आफ्नो शरीर जोगिङमा जान्छ, ट्रेनिङमा जान्छ होइन, जिमतिर जान्छ, योगा गर्छ। अब अहिले चाहिँ मेरो मनलाई चाहिँ यो मन त धेरै दसैँ दिशातिर कुदेर जान्छ होइन, आज चाहिँ म यतै बिन्दुमाथि बाँधेर 2-3 मिनट भए पनि होइन म बाँधेर राखिदिन्छु भनेर यस्तो खालको एउटा मैले ठुलो काम गर्नु गइरहेको छु। मेरो मनलाई अब म कन्ट्रोल गर्ने एउटा उपाय सिकिरहेको छु। त्यसपछि मनलाई तपाईँले राम्रो प्रकारले होइन, जुन चाहिँ जङ्गली घोडालाई राम्रो कन्ट्रोल, राम्रो ट्रेनिङ दिनु सक्यो भने त यो त राम्रो घोडा हुन्छ नि तपाईँको लागि। त्यस्तै हो, आफ्नो मनलाई पनि त्यत्तिकै छोडिदियो भने चाहिँ होइन, जे पाए त्यही सोचिदिन्छ, जे पाए त्यही बोलिदिन्छ, जे पाए त्यही गरिदिन्छ, तपाईँको कन्ट्रोलमै छैन। अब चाहिँ होइन, मैले मनलाई अब म पहिला सुरुमा ट्रेनिङभन्दा अगाडि त आफ्नो कन्ट्रोलमा लिएर आउनु पऱ्यो। त्यसको लागि चाहिँ म यो बिन्दुमाथि बाँधेर राखिदिन्छु। ल हामी अब 3 मिनटसम्म ध्यान गरौँ होइन। त्यसपछि हामी 3 मिनटमा चाहिँ फेरि तपाईँहरूले पुरै ध्यान लगाएर है, हामी सबैजना 3 मिनटमा, ओन्ली 3 मिनट्स। तपाईँको मनलाई एउटा जङ्गली घोडा जस्तै अथवा जङ्गली हात्ती जस्तै सोचेर यो बिन्दुमा बाँधेर राख्यो भनेर सोच्ने। मैले बाँधेर राखिदिन्छु, कहाँ पनि जान नदिने, यसलाई बिन्दुमाथि म बाँधेर, ध्यान भनेको त्यही हो, बाँध्नु भनेको यो बिन्दुमाथि। तपाईँहरूले यस्तो सोच्नु त फेरि मन भागिसक्यो, अर्को सोचहरू सोचिरहन्छ। त्यति बेला अचेत सचेत हुने, अह होइन, जङ्गली घोडा त भागिसकेछ होइन, फेरि यसलाई तानेर लिएर यो बिन्दुमाथि फेरि बाँधिदिने। सो हामीले यो दोहोऱ्याइ दोहोऱ्याउनु पर्छ, धेरैपल्ट, हजारपल्ट दोहोऱ्याउनु पर्ने हुन्छ, 10 मिनटभित्र, 20 मिनटभित्र। It's okay, यो नराम्रो के पनि होइन, यो ट्रेनिङको part of the mind training हो होइन।
गुड। अब लामो सास तान्ने, आँखालाई पनि रिल्याक्स दिने। लामो सास तान्ने, आँखालाई रिल्याक्स दिने। अनि आफ्नो खुट्टाहरू पनि अब बिस्तारै रिल्याक्स गर्ने। अब कहिले कहिले खुट्टा यो हुन्छ होइन, पुरा बिहोस हुन्छ होइन खुट्टा, कहिले कहिले पद्म आसनमा बस्दाखेरि खुट्टाहरू पनि रिल्याक्स राख्ने अनि जिउलाई पनि शरीरलाई पनि अलिकति तन्काउने। गुड। अब अलिकति रिल्याक्स बस्ने। अनि अब यो ओम चाहिँ तपाईहरुले म फोटो पठाउँछु होइन, अथवा तपाईहरुले अब फोटो खिच्नु होला अथवा गुगलमा पाउँछ, ओम लेख्ने, टिबेटन लेख्ने होइन, ओम टिबेटन भनेर धेरै फोटो मैले गुगलबाट खोजेको। अब यो यति ठुलो प्रिन्ट गर्नु हुँदैन, यसलाई धेरै सानो होइन, यो हातको औँला छ नि, यो औँलाको यति साइजमा यो ओमलाई चाहिँ सानो, अनि आफूभन्दा अघि मैले भने नि यो दुईवटा हात राखेर यतितिर एउटा भनौँ एउटा हात अलिकति अगाडितिर राखेर सानो माथि र यसको माथि ध्यान दिनुपर्ने हुन्छ होइन, धेरै टाढो पनि नराख्ने होइन। अब आँखाबाट कति कति चाहिँ देख्न सकिन्छ होइन, मेबी 1.5 हातको साइज हुन्छ कि अब कतिसम्म टक्कै, धेरै टाढो नराख्ने, धेरै नजिक पनि नराख्ने। अनि यो ओमलाई सानो प्रिन्ट गर्ने कागजमाथि। अब अहिले तपाईँहरूले मोबाइलमाथि अथवा कम्प्युटरमाथि आइप्याडमाथि हेर्दाखेरि आँखा दुख्नु सकिन्छ, किन यो कम्प्युटरको यो लाइटले गर्दा। अब यसलाई प्रिन्ट गरेर कागजमाथि होइन, अनि यो ओमलाई सानो बनाएर, सानो बनायो भने चाहिँ ओम डाइरेक्ट ओमलाई हेर्दा हुन्छ होइन, सानो बिन्दु नै हुन्छ, अलिकति अगाडि राख्ने होइन, आफूभन्दा अगाडि अलिकति यस्तो गरौँ होला। यो चाहिँ यो हप्ताको ध्यान हो होइन। तपाईँहरूले ओमको सिने भन्छ होइन, अब टिबेटनमा ओमको सिने भन्दा ओमको माथि सेम्बा चाहिँ चिक्थु एका तर मन राख्ने होइन। ओके, राम्रो हो है सबैलाई, गुड। अब हामी एक दुईवटा कुराहरू गरौँ होइन आज। अब यो तपाईँहरूले हामीहरूले अहिले ध्यान पानी लिनु होला, पानी छ भने चाहिँ पानीहरू खानु होला होइन, अलिकति धेरै सिरियस पनि नहुनु होइन, टिचिङ सुन्दाखेरि रिल्याक्स भएर सुन्ने होइन। अब यो ध्यान भनेको कहिले कहिले लामो समयको कुरा होइन होइन, तपाईँले कमसेकम मैले भने 15 मिनट चाहिँ निरन्तर दिने सधैँ। अनि यसलाई पुरा कम्प्लिकेटेड नबनाउने होइन, यो टाउको दुख्ने के पनि होइन। कसैले होइन मैले ध्यान देख्दा मैले यो गरेँ, यो देखेँ, यो गरेँ, यो म यति डुबेँ, यो डुबेँ, तपाईँले डुब्नु पनि परेन, देख्नु पनि परेन। जस्ट मनलाई मैले भने नि, आजसम्म हामी आफ्नै मनको नोकर भएर अथवा नोकर नोकर्नी भएर हामी बसिरहेछ। कुरा बुझ्नुभयो सबैले? आजसम्म हामी के भइरहेको थियो, आफ्नो मनको नोकर अथवा नोकर्नी भएर बसिरहेको थियो होइन। म यो बोल्नु चाहेन तर मैले फट्टै बोलिदिएँ, मैले यो गर्नु चाहेन मैले फट्टै गरिदिएँ, मैले यो सोच्नु चाहेन मैले सोचिदिएँ। यो मैले त चाहेन तर मनले आफ्नो मनको माथि कन्ट्रोलै छैन। यो मन पुरा यो भइसक्यो, के भन्छ मालकिन भन्छ नि होइन, बोस भइसक्यो तपाईँको बोस, तपाईँको कुरा चल्दैन यता होइन, पाप नगरौँ, गर्नुपर्छ ल बोलिदिउँ, होइन यस्तो नबोलौँ होला, ल यस्तो नखाउँ होला। होइन, मनलाई तपाईँको मनले तपाईँलाई अहिले के हो नोकर नोकर्नी भएर राखिरहेको छ आजसम्म। अब लाखौँ जुनी लिइसक्यो, मनले आजसम्म तपाईँलाई नोकर नोकर्नी गरेर राखिरहेको छ। अब तपाईँले के गर्ने, यसलाई बिस्तारै बिस्तारै अब मनलाई होइन होइन अब तपाईँलाई अलिकति अब म सबक सिकाउनु पर्यो होइन। आजसम्म चाहिँ मलाई धेरै नै तपाईँले दुःख दियो होइन, यो लाखौँ जुनीसम्म भनौँ न। अब चाहिँ म आजदेखि तपाईँको यो मनलाई चाहिँ होइन, जुन चाहिँ अब यो जुन चाहिँ के भन्छ यो ट्रेनिङ नभएको यो जुन चाहिँ जङ्गली मनलाई भनौँ न, जङ्गली जुन चाहिँ मनलाई म अब चाहिँ तपाईँलाई बाँधेर म राखिदिन्छु। अब अहिले सुरुमा यो पनि पार्ट अफ the training हो, बिगिनिङ। अब यो म तपाईँलाई बाँधेर राखिदिन्छु, अब एटलिस्ट सुरुमा तपाईँको कन्ट्रोलमा त आउनु पऱ्यो नि, बुझ्नुभयो? हामीले के गरिरहेको छ, यता ठुलो यस्तो टाउको दुख्ने केही पनि छैन। हामीले के गरिरहेको थियो अहिले जुन चाहिँ 10, 15, 20 मिनट मनलाई बिन्दुमाथि बाँधेर राखेको थियो, त्यति मात्रै, अरू के पनि टाउको दुख्नु परेन। मनलाई बिन्दुमाथि बाँधेर राखेको थियो। बाँध्दै बाँध्दै पनि यो जङ्गले घोडा, जङ्गले मन जुन चाहिँ छ भागेर जान्छ फेरि होइन, बस्नै मन होइन, म बस्दिनँ, किन मलाई बस्नु लागेको छ, किन यो होमको बिन्दुमाथि हेरिरहेको छ, है है नगर्ने यस्तो छ्या, म त पहिलाकै ध्यान राम्रो थियो, यो त कामै लाग्न लाग्थ्यो, कहाँ के भइरहेछ, है भागेर जान्छ फेरि होइन, फेरि मनलाई बाँधेर होइन, ल टक्क ओमको बिन्दुमाथि बाँधिदिने। सो हामीले के गरिरहेछ, मनलाई कन्ट्रोलमा लिने उपास गरिरहेछ, कोसिस गरिरहेछ। कुरा बुझ्नु भइरहेछ? Very simple. जब मन तपाईँको अन्डरमा हुन्छ अनि तपाईँले जे भन्छ सुन्छ। अब मनले तपाईँले भन्यो होइन यस्तो नगरौँ, तपाईँले भन्यो ल अब यस्तो खालको मेरो यो नराम्रो मेरो बानी छ यसलाई छोडिदिउँ, तपाईँले जे भन्यो 100% हुन्छ। अब आजसम्म यस्तो भयो? आजसम्म त भएन नि होइन। आजसम्म तपाईँको जुन चाहिँ के भन्छ लोभ, के हो यो जुन चाहिँ अरू इमोसनहरूले कन्ट्रोल गर्यो तपाईँलाई होइन। यसले गर्दा सुरुमा अब मनलाई कन्ट्रोलमा लिन लागि मनलाई एकान्त राख्नु धेरै जरुरी छ। यसलाई यति टाउको दुख्नु पर्ने छैन, मनलाई एकान्त राख्ने, भाग्छ, भागिसकेर यसलाई नोटिस गर्ने, फेरि लिएर आउने, फेरि भाग्छ, फेरि लिएर आउने, फेरि भाग्छ, फेरि लिएर आउने, फेरि मलाई अहिले मलाई त हेर्नु त होइन, मन भागेर जान्छ भने मलाई तपाईँलाई लाग्दै होला ओ छोकरी रुम्बुची त होइन टक्कै 20 मिनटपछि टक्कै बसिसक्यो भने त पुरा होइन टक्कै एउटा पनि अरू सोचहरू नआउने होइन, म त होइन 10-15 सेकेन्डभित्र अर्को सोच आउँछ, ल अब त्यसपछि म के गरौँ होला, आज मेरो टिचिङ के गरौँ होला, मैले भन्छु ओके अब भयो टिचिङ कुरा छोडिदिनु, पहिला ध्यानमाथि बस्नुहोस्, फेरि बिन्दुमाथि बस्नु एकछिन। तर अब योहरूले सुनिरहेछ कि छैन होला, कसै के भइरहेछ होइन, के बुझ्यो कि बुझेन होला, होइन रुम्बुची फर्केर आउनु, मनलाई बिन्दुमाथि राख्नु। बुझ्नुभयो? मैले यता म आफू तपाईँले ध्यान सिकाइरहेको छु, मेरो मन पनि भागिरहेको छ। सो it's okay होइन, चाहे 20-30 वर्ष ध्यान गरिसकेको मान्छे पनि मन भाग्छ, यो ठुलो कुरा भएन। तर यसलाई हामी कन्टिन्यू निरन्तर यसलाई ट्रेनिङ दिनुपर्ने हुन्छ, ट्रेनिङ दिनुपर्ने हुन्छ, मनलाई फेरि लिएर आउने, फेरि भाग्छ, फेरि लिएर आउने। अब यो सिम्पल, यो त हामीले होइन, यसलाई तपाईँले अन्डर एस्टिमेट भन्छ नि नेपालीबाट, अन्डर एस्टिमेट, यसलाई तपाईँहरूले सानो नठान्नु होला। यो जुन चाहिँ मनलाई एकान्त राख्नु भनेको धेरै ठुलो कुरा हो होइन, यसलाई सिम्पल हो, यसलाई हामी ध्यानमा राखौँ। ओके, अब आज हामी के कुरा गरौँ भन्दाखेरि म तपाईँहरूलाई लास्ट विक मैले शील, जुन चाहिँ शील कतिको इम्पोर्टेन्ट हो, जुन चाहिँ हामी सबैले ध्यान गर्दाखेरि यो जुन चाहिँ शील बिनाको ध्यान, शील बिनाको समाधि, ध्यान समाधि सेम कुरा हो यता होइन। मैले शब्द युज गर्दाखेरि शील समाधि प्रज्ञा भन्छ नि हामीले होइन। यो शील समाधि प्रज्ञा जुन चाहिँ छ, प्रज्ञा जुन चाहिँ छ, यो तिनवटा तपाईँहरूले सधैँ दिमागमा राख्ने। यो शील समाधि प्रज्ञा यो तिनटै ध्यान हो होइन। बिना शीलको ध्यान गर्छु भनेर कहिले पनि हुनेवाला छैन, बिना प्रज्ञाको ध्यान हुन्छ भनेर कहिले पनि हुनेवाला छैन। कुरा बुझ्नु भइरहेछ सबैले? अब शील मैले लास्ट विक धेरै कुरा गरेँ होइन। शील भनेको आफ्नो जुन चाहिँ यता काय वाक चित्त, जुन चाहिँ शरीरले, काय शरीरले होइन, वाक आफ्नो यता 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 के भन्छ यो बोलाइ आफ्नो होइन वचन, अनि वाक चित्त आफ्नो मनले। अब शील भनेको के हो? काय वाक चित्तलाई अलिकति सचेत हुने र काय वाक चित्तबाट होइन नराम्रो शब्दहरू नबोल्ने, नराम्रो शब्द, नराम्रो सोचहरू नसोच्ने, नराम्रो कर्महरू नगर्ने होइन। अब योलाई अब नराम्रो आफ्नो जुन नराम्रो बानी व्यवहारहरू छ योहरूलाई तपाईँहरूले अब होमवर्क गर्नुभयो कि भएन होला, मैले लास्ट विक पनि भनेको थिएँ होइन, होमवर्कहरू गर्नु होइन, आफ्नो नराम्रो जुन चाहिँ योहरूलाई लिस्ट लेख्नु, त्यसपछि अब बिस्तारै बिस्तारै यसको माथि काम गर्नु सुरु गर्नु। नत्र म एउटा कुरा भन्छु, नत्र हामी यस्तो गरेर 10 वर्ष 20 वर्ष 30 वर्ष ध्यान गऱ्यो भने चाहे तपाईँ यता विपासनामा जाओस्, तपाईँ यता माइन्डफुलमा जाओस्, चाहे यता सिनियर लाक्थोङ गरोस्, के पनि हुनेवाला छैन। कुरा बुझ, के पनि हुनेवाला छैन शील बिनाको। म एउटा कुरा भन्छु, मेरो एकजना साथी थियो, हैन, उहाँ अलिकति मोटो हुनुहुन्थ्यो, नट अलिकति धेरै मोटो हुनुहुन्थ्यो। अनि उहाँ सधैँ जिम जानुहुन्छ, योगा जानुहुन्छ हैन, जोगिङ गर्नुहुन्छ। अब यो आजभन्दा एक महिना अगाडि कुरा हो हैन। अनि उहाँले हैन रिम्पोछे किन म त यति महिना जिम गएँ, यति महिना हैन योगा गरिरहेको छु, मेरो त यो के भन्छ यो घटेकै छैन, बुझ्नु है। बोसोहरू, बोसो भन्छ तपाईँहरूले, हामी भोटे भाषामा छिलो छिलो भन्छ होइन, फ्याटहरू घटेको छैन, के हो? अनि मैले उहाँलाई के भने भन्दाखेरि हेर्नु, उहाँ यो के भन्छ अलिकति रक्सीहरू पनि लिनुहुन्छ होइन, उहाँ अलिकति के भन्छ यो आइसक्रिमहरू पनि धेरै खानुहुन्छ, मिठाईहरू हुन्छ नि, यो लड्डु सड्डु के भन्छ यो जुलाबी गुलाब जामुन होइन, अब यस्तो यस्तो कुराहरू, अनि खाना पनि जङ्क फुडहरू होइन, बर्गर पिज्जाहरू धेरै खानुहुन्छ। मैले भने सी प्रब्लम कहाँ छ? तपाईँले जिम 10 वर्ष गर्नु, योगा 10 वर्ष गर्नु होइन, जोगिङ 10 वर्ष गर्नु, 100 वर्ष गर्नु, तर इफ तपाईँको जुन चाहिँ लाइफस्टाइल जुन चाहिँ छ, तपाईँले यता जङ्क फुड, यता फ्रेन्च फ्राई, यता हम्बर्गर, पिज्जा, ओके, यसको माथि यता बियर होइन, बियरमाथि बियर, अनि यता होइन रक्सीमाथि रक्सी, तुम्बामाथि तुम्बा होइन, त्यसपछि यो आइसक्रिम, लड्डु, गुलाब जामुन खानु त के पनि हुनेवाला छैन। तपाईँको पैसा बर्बाद हो, समय बर्बाद हो। जिममा योगा गरेर तपाईँ यो पत्ला हुन्छ भनेर नसोच्नु। सो what, मैले तपाईँहरूलाई एउटा सिम्पल कुरा के हो, छोग्याल रिम्पोछेको ध्यान मैले सिकेँ तर मेरो के भएन नभन्नु होला। तपाईँको शिलमा यता उपलब्ध आएन भने तपाईँ 1 घन्टा ध्यान गर्नुहोस् होइन, 10 वर्ष गर्नुहोस्, 20 वर्ष गर्नुहोस्, तपाईँको मन यता के भन्छ पिसफुल कहिले हुनेवाला छैन। बुझ्नु भइरहेछ? मन कहिले पनि पिसफुल, मनलाई तपाईँले एउटा ध्यान राख्छु, ध्यान कसरी हुन्छ? तपाईँको यता तपाईँले नचाहिने कुरा बोलिरहेछ, नचाहिने कुरा सोचिरहेछ, नचाहिने कुरा गरिरहेछ। अब यो सबै गरेको कुराहरू, नचाहिने कुरा गर्यो, नचाहिने कुरा सोच्यो, नचाहिने कुरा बोल्यो, कहाँ गयो भन्नु त? यो कुराहरू सबै कहाँ गयो? त्यसै हराइन त होला। यो सबै कहाँ गयो? तपाईँको अर्धचेतनामा गयो। अब यति धेरै मतलब तपाईँले जुन चाहिँ अब नचाहिने कुरा, नबोल्नु पर्ने कुरा, नसोच्नु पर्ने कुरा, नगर्नुपर्ने कामहरू तपाईँले गर्यो, मतलब तपाईँको शील राम्रो भएन। अब यो गरेको कामहरू त सबै अर्धचेतनामा गयो, मतलब तपाईँको जुन चाहिँ मैलाहरू सबै आफ्नो घरमा थुपार्यो भने त होइन, सधैँ तपाईँ बाहिर गयो, बाहिर जुन चाहिँ जति पनि मैला देख्यो सबै घरमा लिएर थुपार्यो भने त घर सफा हुन्छ कहिले पनि होइन। तपाईँले जति सफा गर्नुहोस्, मैले लास्ट टाइम भनेको थिएँ नि, यो बागमतीको पानी होइन, धेरै एनजिओ आइएनजिओ आएर धेरैपल्ट बागमतीको जुन काठमाडौँ जुन बागमती कालो पानी छ नि, हामी सबैलाई थाहा छ, अब हामी सबै त नेपाली भएकोले धेरैले सफा गरे, धेरैले एक टन, 2 टन, 3 टन, 5 टन, 10 टन होइन निकाल्यो मैला खोलाबाट। तर प्रब्लम कहाँ आयो? हामी काठमाडौँमा बस्नेहरूले होइन, यता बिचरा आइएनजिओ इन्भाइरोमेन्टलिस्ट अरे होइन, उहाँहरूले 10 टन निकालिरहेछ मैला। हामीले के हो काठमाडौँमा बस्ने जति पनि छ सबैले होइन 20 टन हालिरहेछ फिर्ता पानीभित्र मैला। अब चाहे आइएनजिओ एनजिओले एभ्री डे 10 टन निकाल्यो, 100 वर्षसम्म निकाल्यो अरे, हामीले एभ्री डे 10-20 टन हाल्यो अरे। अब कहिले सफा हुनेवाला छ? बिचरा उहाँहरूको पैसा रिसोर्स खेरो भयो कि भएन होइन? अब यो त हामीले भन्नु मिलेन, यो आइएनजिओ एनजिओहरूले पैसा खाएर भाग्यो होइन। सो प्रब्लम कहाँ आइरहेछ? यता हामी ध्यान सिकिरहेछ, यस्तो नभन्नु होला कि तपाईँहरूले मैले त ध्यान छोग्याल रिम्पोछेले सिकाएँ, मैले त गरेँ, केही पनि मेरो यति डेभलप भएन नभन्नु होला। तपाईँको शील, मैले त्यसले भने नि तपाईँको यता बानी व्यवहार, तपाईँको लाइफस्टाइलमा पनि अलिकति चेन्ज आएन भने यो सबै यो हामीले मैला फोरी भन्छ नि, फोरी जस्तो यो अर्धचेतना पस्छ। अर्धचेतना पसिसकेपछि तपाईँको मन एकान्तरमा बस्नै सक्दैन। किन भन्नु त? ला यो मान्छेले अब के भन्छ होला मलाई, ला मैले यस्तो बोले के हुन्छ होला, ला मैले यस्तो काम गरेँ यसले अब मेरो बोलीले थाहा पाउँछ कि थाहा पाइरहेको मेरो बोसले होइन, मैले यता करप्सनलाई के भन्छ, भ्रष्टाचार भन्छ नि होइन, मैले यस्तो गरिरहेको छ, ला अब एक दिन पुलिसले थाहा पाउँछ कि। तपाईँहरूले सोच्नु नि, अब यो अब यता धेरैजना केटाकेटीहरू पनि हुनुहुन्छ होइन, तपाईँले अलिकति आफ्नो वाइफलाई हस्बेन्डलाई अलिकति चिटिङ भनौँ न, अरूसँग के होइन, सधैँ एउटा मनभित्र हुन्छ नि, एउटा डर हुन्छ नि, ला मेरो मोबाइल खोल्यो भने ला यसले देखिन्छ कि यो मेसेज होइन, ला यो थाहा पाउँछ कि सबै डिलिट गर्नुपर्ने हुन्छ होइन। सो यस्तो खालको डर जुन चाहिँ छ, गल्ती काम गऱ्यो भने त डर हुन्छ नि, गल्ती गरेन भने तपाईँलाई डर हुन्छ। अब डर भएन भने फिर भन्छ नि इङ्ग्लिसमा, फिर भएन भने अनि त्यसपछि तपाईँलाई त तपाईँको मन त यो छ नि पुरा कमलाई के भन्छ नेपालीबाट, मन धेरै होइन, जुन चाहिँ हावा नआएको जुन चाहिँ पानी हुन्छ नि, मजाले हावा नगएको पानी मजा पिसफुल भएर बस्छ नि, हो यस्तै मन अटोमेटिकली जब तपाईँको यता शील राम्रो हुन्छ, मतलब तपाईँले झुटो कुराहरू धेरै बोलेन, ओके, यता नचाहिने कुराहरू उताको कुरा यता बोल्नु भएन तपाईँले होइन, मान्छेलाई तपाईँले आफ्नो साथीहरूलाई, साथीभाइ कलिग्सहरूलाई होइन, यसको बारेमा नराम्रो कुरा गरेन तपाईँले, मान्छेको पेट पछाडि भन्छ नि हामीले होइन, अनि जुन चाहिँ कामहरू गरेछ होइन, नचाहिने यता नकारात्मक के भन्छ अब यता अकुशल कर्महरू तपाईँले गरेको छैन, आफ्नो वाइफलाई लोयल्टी छ, अरू केटी केटाहरूसँग पछाडि पछाडि होइन समयको बेला यस्तो मेसेजहरू पठाएर अथवा ट्राई गरेको छैन। सो सबै राम्रो सफा छ भने त तपाईँको मन के हुन्छ भन्नु त, शान्ति हुन्छ भन्नु। अब मन शान्ति हुँदाखेरि अनि छट्ट आँखा बन्द गरेर ल अब मन म यो बिन्दुमाथि राख्छु, मन टक्कै बस्नु सक्छ। नत्र ला के भयो होला, कसैले ला हिजो यो मान्छेले फलाना फलानाले थाहा पाएछ मैले हिजो छ्या मैले नाम बोलेको हो भने त मेरो मुख, यो मेरो मुख त तालै लाउनु पर्ने मुख गर्छ, छ्या किन मैले यस्तो बोलेछु होइन, ला यसले फलाना थाहा पाएछ, अब भोलि फेरि यो मान्छेलाई कसरी म मुख देखाउने, यसो हेर्नु त तपाईँहरूले। त्यसले गर्दा शील र यो समाधि ध्यान भनेको it's connected, यसलाई हुनै सक्दैन। मैले जब मेरो शीललाई अलिकति मैले इम्प्रुभ गरेँ, मेरो ध्यान अटोमेटिकली इम्प्रुभ भयो। बुझ्नुभयो सबैले? यो मैले लास्ट विक भनेको थियो। आज म एउटा सानो कुरा म तपाईँहरूलाई कुरा गर्नु यता गइरहेको छु होइन, तथागत गर्भ which is प्रज्ञा। अब यता शील समाधि प्रज्ञा अथवा प्रज्ञाको कुरा हामी गरिरहेको छौँ। अब शील समाधि प्रज्ञा भन्दाखेरि अब यो प्रज्ञा के हो, मैले लास्ट विक एकजनाले सोध्नु भएको थियो होइन, तथागत गर्भको बारेमा मैले अलिकति तपाईँहरूले कुरा गरेँ। अब नयाँ पनि होला यता होइन, किन भन्दाखेरि यो तथागत गर्भ अथवा प्रज्ञा भनेको एउटै कुरा, यो दुईवटा नाम कसैको, जस्तो मेरो नाम मलाई सानो बेला होइन मेरो बुवा आमाले बाबु भनेर बोलाउँथ्यो, मलाई त 5 वर्षसम्म त मलाई लागेको थियो मेरो नामै बाबु हो होइन, पछि हेर्दाखेरि त बाबु त सबैले बाबु भनेर बोलाउँदैछ रहेछ नेपालमा होइन। गुम्बामा पनि 5 वर्ष उमेरमा कसैले मलाई बाबु भनेर बोलाउँथ्यो होइन, मैले त मेरो नाम पो होला भनेर सोचिरहेको थिएँ होइन। त्यसपछि जुन चाहिँ कर्मा भनेर होइन मेरो नाम दियो, त्यसपछि अब अनि रुम्बुछे भनेर छोगेल रुम्बुछे भनेर नाम दियो। अब मेरो कहिले मेरो बाबु कर्मा छोगेल होइन, अनि चाइनामा म पढ्दाखेरि मेरो अर्कै छाइदो भनेर मेरो चाइनिज नाम थियो, धेरै नाम, तर मान्छे त एउटै हो नि होइन। कुरा बुझ्नु भइरहेछ? भन्दाखेरि तथागत गर्भ, शून्यता, प्रज्ञा, धर्माकाय, समन्द्र भद्र, यता वज्रधारा, नाम धेरै धेरै दिइरहेछ, तर सबैले के हो, एउटैमाथि के हो, एउटै के भन्छ दिशा भन्छ नि होइन, डाइरेक्सनमा एउटै कुरा गरिरहेछ सबैले। बुझ्नुभयो? अब यता हेर्नु, तथागत गर्भ, तथागत भन्ने के हो तपाईँलाई थाहा छ? थाहा हुनेहरूले होइन भनिदिनु होला, तथागत भन्ने के हो? तथागत गर्भ हामीले जुन चाहिँ कुरा गरिरहेछ बुद्ध नेचर होइन, जुन चाहिँ सत्य आफू, जुन चाहिँ तपाईँको सत्य जुन चाहिँ तथागत गर्भ। तर तथागत गर्भ भन्नु अगाडि तथागत भन्ने के हो तपाईँलाई थाहा छ? तथागत भन्ने के हो कसैले थाहा छ? तपाईँले बोलिदिनु होला होइन, अथवा कमेन्ट्समा लेखिदिनु होला तथागत भन्ने के हो थाहा छ भने चाहिँ। त्यसपछि गर्भ भनेको के होला? तथागत गर्भ, जुन चाहिँ गर्भ भनेको के हो? गर्भ भन्छ नेपालीमा के हो? गर्भ भनेको के भन्छ नेपालीमा? गर्भ भन्ने शब्द छ? गर्भ, गर्भ छैन? ओके, अब यता हेर्नु है, तथागत भन्दाखेरि आजभन्दा 2600 वर्ष अगाडि गौतम बुद्ध, शाक्यमुनि बुद्धले उहाँले म भन्नुहुन्थेन, उहाँले म भन्दाखेरि तथागतगर्भ हैन, तथागतले यस्तो यस्तो भन्नुभयो, तथागत आज उता यता जानुपर्छ, कुरा बुझ्नु भइरहेछ। उहाँले म फलाना फलाना जग्गामा जान्छु भन्नुहुन्थेन, उहाँले म भन्ने जुन मेरो जग्गामा उहाँले तथागत भन्नुहुन्थ्यो। मतलब जुन चाहिँ इन्लाइटेन भनौँ न बुद्ध, अब तथागत भनेको बुद्ध भनेको सिम्पली भन्दाखेरि उहाँले अरू बुद्धहरूको नाम लिँदाखेरि उहाँले तथागत भन्नुहुन्थ्यो। सो तथागत भनेको बुद्धै भनेको होइन, बुद्धको अर्को नाम हो तथागत। तर यो बुद्ध भनेको फेरि शाक्यमुनि बुद्धको नाम मात्रै होइन, जुन चाहिँ हामी सबै तथागत हो। अब यसलाई अलिकति डिपमा जाउँ। तथागत भनेको जुन चाहिँ हामीले यसलाई एकछिन बस्नु, यस्तो प्रकारले बुझ्नुपर्ने हुन्छ। ओके, इङ्ग्लिसमा one who has thus gone भनेर, अब यसलाई कसरी नेपालीमा ट्रान्सलेट गर्ने होइन, यो जुन चाहिँ हार्ट सूत्रभित्र गाते गाते पारा गाते पारा समगते बुद्धि स्व, उहाँले होइन यो जुन चाहिँ पार गरेर गाते गाते होइन, तथागत भनेको गत भनेको जानु भनेको पार गर्नु भन्यो भन्दाखेरि जुन चाहिँले one who has thus gone भन्दाखेरि जुन चाहिँले म यो गते गते पारा गते पारा समगतिसँग म जोडिदिन्छु, यो हार्ट सूत्रको मन्त्र हो होइन, प्रज्ञा पारमिताको मन्त्र हो। यो तथागत भनेको यही भनेको गाते गाते पारा गते पारा समगति बोधि स्व। अब गाते गाते भनेको पार गर्नु, पार गर्नु, कम्प्लिटली पार गर्नु, पुरै पुरै पार गरेर अनि जुन चाहिँ गते गते पार गते पारा समगते अनि बोधि हैन, बोधिमा पुग्यो भनेको हैन। भन्दाखेरि तथागत भनेको चाहिँ जुन चाहिँले यता जुन चाहिँ अब एक्जाम्पल म तपाईँहरूलाई एउटा कुरा भन्छु, जुन चाहिँ तपाईँहरूले अहिले यस्तो हेर्दाखेरि एउटा हेर्ने मान्छे छ कि छैन भन्नु त, सब्जेक्टिभ आइ छ कि छैन? मैले यो कम्प्युटरलाई देखिरहेको छु, मैले छोगल रिम्पोछेको टिचिङ सुनिरहेको छु, मैले बुझिरहेको छु, मैले बुझेन उहाँले के गरिरहेछ के भनिरहेछ मैले बुझ्नु सकेन भनेर एउटा जुन चाहिँ मैले बुझेन भने एउटा सब्जेक्टिभ आइ छ कि छैन? सब्जेक्टिभ आईलाई के भन्नु पऱ्यो नेपालीबाट? सब्जेक्टिभलाई के भन्छ? सब्जेक्ट एन्ड अब्जेक्ट भन्छ नि हामीले, थाहा छ तपाईँले? विषय हो, विषय नेपालीमा यता लेखिरहेको छ कसैले होइन। अब यता हेर्नु है, जुन चाहिँ अब यता जुन चाहिँ दोहेताको कुरा आइरहेछ, यता गाते गाते पारा गते पारा समगते बोधि सोहा भनेखेरि उहाँ यो दोहेताबाट होइन पार गरेर अद्वैतमा जानुभयो भनेको सिम्पलमा भन्दाखेरि कुरा बुझ्नुभयो सबैले? अब यता दोहेताको कुरा कसैले बुझ्नु अलिक गाह्रो होला होइन। दोहेता भनेको चाहिँ अब अहिले तपाईँ यता यस्तो आँखा खोलेर होइन, अब कम्प्युटर मोबाइल आइप्याडमा हेर्दाखेरि अथवा होइन यता म भन्ने एउटा छ अनि तिमीहरू तपाईँ भन्ने एउटा अर्को एउटा छ, कम्प्युटर यो वाल यो घर यो तपाईँको छिमेकी भन्ने एउटा अर्कै अब्जेक्टिभ होइन। अब यो द्वैत भयो कि भएन भन्नु त ल? तपाईँले लागिरहेछ म भन्ने एउटा छु, अरू भन्ने अर्कै छ भनेर यो सोचै यो जुन चाहिँ सोच जुन चाहिँ छ यसलाई द्वैत भन्छ। अब अद्वैत भनेको यो यस्तो खालको म र यो अब्जेक्टिभ भनेर यताबाट के भन्छ मुक्त हुनलाई अद्वैत भन्छ। यताबाट जुन चाहिँ यो दुईटालाई जोड्नुलाई अद्वैत भन्छ। अब यता तथागत भने चाहिँ मैले अघि भने जुन अहङ्कारबाट अथवा द्वैतबाट पार गर्नुलाई तथागत भन्छ। बुझ्नुभयो सबैले? जुन चाहिँ थ्री के भन्छ, यो थ्री पोइजनलाई तिन बिस भन्छ नि हामीले, बिस होइन। यो जुन चाहिँ लास्ट टाइम हामीले भनेको थियौँ नि, के भन्यो यो जुन चाहिँ मोह राग द्वेष हो होइन, न्योमम्बा सुम भन्छ नि होइन, द्वेषा शेताङ तुमुक।
अब यो दोहेता भइसकेपछि त अहङ्कार छ भने चाहिँ त्यताबाट चाहिँ यो तिन के भन्छ विषहरू हुन्छ नि, यो मोह जुन चाहिँ यो के भन्छ राग द्वेषहरू हैन आउँछ, त्यसपछि दुःखै दुःख पाउँछ हामीलाई हैन। अब बुद्धको यो सिम्पल टिचिङ के बुझ्नु पर्यो भने बुद्धले के हो, दुःखबाट मुक्त गर्ने उपाय हामीलाई खोजिरहेछ, अरू के पनि होइन। यो दुःखबाट मुक्त कस्तो हो नि, दुःख भनेको कहाँबाट आइरहेछ? यो जुन चाहिँ क्लेश हुन्छ नि, हामीले क्लेश, तपाईँहरू के भन्छ क्लेश हो, क्लेश भन्छ नि, यो क्लेशहरूबाट हैन यो बिरुवा हामीले अर्धचेतनामा रोपिरहेछ, यो बिरुवाले गर्दा भोलि दुःख दुःख लिइरहेछ। यो बिरुवा कहाँबाट बनिरहेछ भन्दाखेरि यो दोहेता भइसकेपछि हामी यसले मलाई नराम्रो गर्यो, यो मान्छे म राम्रो मन लागेन, यो मान्छे म मनपर्छ, यसलाई म यसको लागि म ज्यान पनि दिन सक्छु, तर यसलाई चाहिँ यो मान्छे म मारिदिन्छु, यो चाहिँ मलाई धेरै नै हेपिरहेछ भनेर हामीले जुन चाहिँ दोहेता भइसकेपछि यता जुन चाहिँ यो मोह अनि अघि के भन्यो यो जुन चाहिँ द्वेष हो, द्वेष रिस भनौँ न होइन, अनि मोह जुन चाहिँ राग जुन चाहिँ छ, जुन चाहिँ डुवालिटी दोहेतालाई हामीले मोह भन्छ। मोह भनेको जो कम्प्लिट यो जुन चाहिँ यो सत्यको दर्शन गर्नु नपाएर होइन। सो तथागत भनेको के हो, यस्तो दोहेताबाट पार गर्नुलाई तथागत भन्छ, बुझ्नुभयो? गन, गो बियोन्ड भनौँ, पार गर्नु। केबाट पार गर्नु? यो दोहेताबाट पार गर्नु। कहाँ पुग्नु? अद्वैतमा पुग्नु। अब एउटा कुरा म तपाईँहरूलाई भन्छु, यसलाई तथागत भयो। गर्भ भनेको के हो? गर्भ भनेको कसैले यो आमाको के भन्छ, यसलाई वुमलाई के भन्छ? पेट होइन, के भन्छ आमाको वुम, मदर वुमलाई
पाठेघर।
पाटेबाट हो,
पाठेघर।
पाठे
घर।
कोख, ओके कोख कोख भन्दा I think it's easier, सजिलो भयो होइन।
अथवा कोख।
अब यो जुन चाहिँ तथा गर्भ भन्दा कसैले यसलाई ट्रान्सलेट गर्छ होइन, तर यसलाई सिम्पली भन्नुपर्दाखेरि गर्भ भनेको चाहिँ बिरुवालाई बुझ्दा हुन्छ। जुन चाहिँ आमाको कोखमा नानीको जुन चाहिँ बिरुवा हुन्छ नि होइन, यो जुन नानी जब ठुलो हुँदै जान्छ यो पछि गएर नानी हुन्छ कि हुँदैन? नानी हुन्छ नि होइन। यो गर्भ भने कसैले यसोले बुझ्छ होइन, यसलाई यसोले ट्रान्सलेट गर्छ। तर राइट ट्रान्सलेसन के हो भन्दाखेरि यो एसेनलाई के भन्छ नेपालीबाट? एसेनलाई सार भन्छ होइन, एसेन्स अफ the life भन्छ नि, एसेन्स अफ the Buddha,
मूल सार।
मूल सार हो,
मूल सार।
हजुर, सार।
सार, बुद्धको सार भनौँ न।
सार।
अब यो तथागतगर्भ भने चाहिँ बुद्धको सार भनौँ अथवा बुद्धको बिरुवा भनौँ होइन, यो जुन चाहिँ हो यस्तो प्रकारले तथागतगर्भ भनेर चाहिँ यस्तो प्रकारले तपाईँले हामीले बुझ्नुपर्छ। अब जुन चाहिँ अद्वैता होइन, जो द्वैताबाट पार गरेर अद्वैतामा पुगिसकेको एउटा बिरुवा कुरा बुझ्नु भइरहेछ। अब यसलाई तथागतगर्भ भन्छ। अब एउटा कुरा तपाईँहरूले एउटा कुरा सधैँ बुझ्नुपर्छ। अब म एकछिन तर अलिकति यसलाई अलिक डिपमा जानु कोसिस गर्छु होइन। अब तपाईँ तथागतगर्भ हो, बुझ्नुभयो? अब यति राम्रो सुन्नु होला तपाईँहरूले। अब यो जुन यसलाई प्रज्ञा भन्छ, प्रज्ञा तथागतगर्भ भनेकै प्रज्ञा हो। कसैले अब यसलाई बुद्ध धातु पनि भनेर भन्दैछ चाहिँ बुद्ध नेचरलाई होइन, अब इङ्ग्लिसमा बुद्ध नेचर भन्दैछ, बुद्ध धातु भनेर यो नेचरलाई होइन। अब यो सबै कुरा एउटै हो, बुद्ध धातु। अब कसैले शून्यता भन्छ, फेरि यसलाई तथागतगर्भलाई शून्यता भन्छ, हेर्नु है। अब यो भन्नै अर्को हो, मतलब सेम हो। इक्जाम्पल शून्यता किन भन्यो हेर्नु है, शून्यता भनेको के हो? हामीले सुन्दाखेरि शून्यता भने खाली शून्य भन्छ नि, 0 1 2 3 भन्छ नि। अब शून्यता भनेको यो पुरै खालीले भनेको होइन, यता बुद्धिज्मभित्र शून्यता भन्दाखेरि चाहिँ एम्प्टी अफ डुवालिटी, मतलब केबाट यो द्वैता शून्य भएको यस्तो स्टेटलाई हामीले शून्यता भन्छ। अथवा अहङ्कार शून्य, अहङ्कार शून्य भयो, पहिला अहङ्कार ठुलो थियो, अब अहङ्कार शून्य भयो। अथवा जुन चाहिँ क्लेश भन्छ नि, क्लेशहरू अघि जुन चाहिँ मोह दोष जुन चाहिँ अघि हामीले जुन चाहिँ गरिरहेको थियौँ नि, जुन चाहिँ के भन्छ राग मोह यो जुन चाहिँ यो क्लेशहरू शून्य भयो, मतलब खाली छैन।
हैन, एउटा पनि क्लेश छैन हो, एउटा पनि क्लेश नभएको जुन चाहिँ फेरि चित्त चाहिँ हामीले अलिकति छुनुपर्ने हुन्छ। यता अलिकति तपाईँहरूले यो कुरालाई म अलिकति सिम्प्लिफाई भन्नु चाहन्छु होइन। जुन चाहिँ अब शून्यता भनेकै यही भनेको धर्मकाय भनेको यो तथागतगर्भ भनेको होइन सेम हो, कुरा बुझ्नुभयो। अब यता तथागतगर्भ भनेको चाहिँ यो अघि मैले भने नि यो पार गर्नु होइन, दोहेताबाट पार गर्न अद्वैतमा पुग्नुलाई तथागतगर्भ भनिदियो होइन। यसको एसेनलाई यता शून्य भन्दाखेरि फेरि अर्को दृष्टिकोणबाट यसलाई हेर्ने कोसिस गरियो। तथागत गर्भमा के पनि क्लेश खाली हो, क्लेश एउटा पनि छैन, शून्य हो होइन। यो के भन्छ, अहङ्कार छैन, अहङ्कारको शून्य हो होइन। यता द्वैत छैन, द्वैत शून्य हो, त्यसैले यसलाई के हो, शून्यता भन्यो। कुरा बुझ्नुभयो सबैले? अब तपाईँहरूले सोच्दै होला रिम्पोछेले के हो यता ध्यान, खास ध्यानको बारेमा हो, उहाँले त यता शून्यतातिर अर्कैतिर गइरहेछ। होइन, एउटा कुरा शील समाधि प्रज्ञा यो तिनवटा बिना ध्यान, मतलब ध्यान बस्दाखेरि जब तपाईँले तथागतगर्भ, मैले सधैँ भन्छु नि म तपाईँ बुद्ध हो, यो कन्फिडेन्ट मात्रै गएर ध्यान बस्नु भने एउटा कुरा। अब तथागतगर्भ भनेको यो बिरुवा हो, यो बुद्धको बिरुवा हो भन्ने कन्सेप्ट जुन चाहिँ छ, आइडिया जुन चाहिँ छ, यो चाहिँ महायानको कन्सेप्ट हो। कुरा बुझ्नुभयो? अब यता वज्रयानमा यसलाई यस्तो प्रकारले व्याख्या गर्नु मिल्दैन, यो बिरुवा भन्नु मिल्दैन। कुरा बुझ्नु भइरहेछ होइन? यता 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 हाम्रो के भन्छ, वज्रयानमा तथागतगर्भ भनेको चाहिँ जुन चाहिँ आमाको पेटमा भएको यो सानो नानी, जुन चाहिँ नानीको बिरुवा छ, यसलाई हामी बुझ्नु मिलेन। यता वज्रयानमा चाहिँ यो जन्मिसकेको नानी, जुन चाहिँ मेच्योर भइसकेको, ठुलो भइसकेको नानीलाई हामी बुझ्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो सबैले अब है? त्यसले गर्दा वज्रयानमा तथागतगर्भ भनेको बुद्ध डाइरेक्टली जुन चाहिँ जन्मिसकेको बुद्धलाई बुझ्नुपर्ने हुन्छ। यता फरक देख्नुभयो यता? अब ध्यान गर्दाखेरि होइन हो यस्तो, अब यो शून्यता, शून्य भनेको खाली, फेरि एम्टी, मेरो शरीर पनि नभएको यस्तो होइन, एम्टी अफ क्लेश होइन, क्लेशहरू खाली भएको, अघि मैले भने नि मोह राग द्वेषहरू खाली भएको, यता द्वैत खाली शून्य भएकोलाई शून्यता भनेर बुझ्नुपर्ने हुन्छ। अब शून्यता भनेको तथागतगर्भ हो, तथागतगर्भ भनेको प्रज्ञा हो। प्रज्ञा भनेको के हो? फेरि यो भेरी इन्ट्रेस्टिङ छ। प्रज्ञा भनेको चाहिँ धेरैले आफ्नो आफ्नो ट्रान्सलेसन गर्छ, तपाईँहरूले हामीले इङ्ग्लिसमा विजडम भन्छ नि होइन। प्रज्ञा भनेको के हो भन्दाखेरि यो प्रज्ञा भनेको एउटा यो पुस्तक भनेको होइन। फेरि प्रज्ञा भनेको यही तथागत गर्भलाई कुरा गरिरहेछ, तर अर्को दृष्टिकोणबाट टिबेटनमा धेरै राम्रो एउटा शब्द छ, रिक्पा भन्छ। रिक्पा, रिक्पा तपाईँले सुन्नु होला, रिक्पा होइन, यो राबाट सुरु हुन्छ, रिक्पा भन्छ होइन। यो रिक्पाले यो जुन तथागत गर्भलाई, जुन प्रज्ञालाई धेरै राम्रो प्रकारले यसलाई एक्सप्लेन गरिरहेको छ। मतलब प्रज्ञा भनेको के हो? आफूले आफूलाई के भनौँ, देख्नु भनौँ न। फेरि आफूले आफूलाई देख्नु भन्दाखेरि तपाईँहरूले लाग्दै होला ओ एउटा सब्जेक्टिभ आफूले अब्जेक्टिभ आफूलाई देख्नु होइन। कुरा बुझ्नु भइरहेछ? मतलब यो जुन चाहिँ बत्तीले अरूलाई पनि उज्यालो दिन्छ, आफूले आफूलाई पनि उज्यालो बनाउँछ कि बनाउँदैन बत्तीले? हो, यस्तो प्रज्ञा भनेको यो तथागत गर्भमा एउटा खुबी के छ भन्दाखेरि यो एउटा सब्जेक्टिभ, यो द्वैत चाहिएन। एउटा मैले मेरो मनलाई बुझेँ भन्दाखेरि बुझेको छैन, म भन्दा अर्को, फेरि मेरो मन भन्दाखेरि एउटा सब्जेक्टिभ अब्जेक्टिभ यो द्वैत भयो कि भएन? तथागत गर्भमा आफूले आफूलाई देख्ने एउटा क्षमता छ। कुरा बुझ्नुभयो? यसलाई विपासना पनि भन्छ नि मान्छेले होइन, भनेको इन्साइट। यो जुन चाहिँ प्रज्ञा भनेको आफूले आफूलाई देख्ने, मतलब अब यो कुरा सुन्दाखेरि मान्छेले झन् कन्फ्युज हुन्छ, आफूले आफूलाई कसरी देख्छ? कुरा बुझ्नु भएछ? अब यो म फेरि यो फिलोसफीतिर म नलाने, तपाईँहरू टाउको दुख्नुहुन्छ होइन। तर प्रज्ञा भनेको यही हो। सिम्पल कुराले भन्दा प्रज्ञा भनेको तथागतगर्भ हो, तथागतगर्भ भनेको शून्यता हो, तथा शून्यता भनेको सामन्द्र, सामन्द्र बात्रा भनेको के भनेको एउटा मान्छेको कुरा होइन।
थाङबुई सान्जे भन्छ नि, आदि बुद्ध भन्छ नि समन्तभद्रलाई। आदि भनेको हैन बिफोर, बिगिनिङलेसको एउटा बुद्ध, मतलब उहाँ न सुरु भयो न उहाँको अन्त छ। कुरा बुझ, तथागत समन्तभद्र भनेकै कुन्तु साङ्पो, कुन्तु भनेको सधैँ, साङ्पो भनेको प्योर, सधैँ प्योरमा छ, कहिले पनि न यो अनप्योर हुनुभयो हैन, कहिले पनि यो उहाँ मैला हुनुभयो, न उहाँले यो मैला सफा भएर यो उहाँ सफा हुनुभएको होइन। म आज एउटा कुरा तपाईहरुलाई एउटा सिम्पल भाषामा एकछिनतिर म एउटा बुझाउन कोसिस गर्नु, तपाईहरुले पनि पुरा मनलाई हैन पुरै यो गरेर हामी सँगै के भन्छ सँगै बुझ्ने कोसिस गर्ने। तपाई अब यता हेर्नु मैले तपाई अब मैले जुन उङ्ली जुन देखाइरहेको छ तपाई भन्दाखेरि अब तपाईले म कुन चाहिँ मलाई तपाईले अब उङ्ली देखाउने, it's up to you, तपाईहरुलाई भर पर्छ। म फलाना फलाना नाम अथवा म मेरो शरीर अथवा म मेरो के भन्छ सोचहरू अथवा म मेरो अर्धचेतनाभित्र भएको यो धेरै इन्फर्मेसनहरू भन्छ नि, सूचनाहरू, अथवा म मेरो बितेको कल भनौँ न, मेरो पहिलाको जुन चाहिँ मैले कर्म गरेको म, यसलाई म भनेर अब तपाईँले म कसलाई देखाइरहेछ यो तपाईँलाई भर पर्छ, बुझ्नुभयो? तर मैले तपाईँ भन्दाखेरि मैले कसलाई उङ्ली देखाइरहेको छु? तथागर्भलाई उङ्ली देखाइरहेको छु। कुरा बुझ्नुभयो त अब सबैले? अब राम्रो प्रकारले सुन्नु है। तपाईँ कहिले पनि न संसारमा थियो, संसारमा न तपाईँले दुःख पाउनुभयो, न दुःख पाइरहेछ, न दुःख पाउनेवाला छ। अब राम्रो सुन्नु है तपाईँले, न तपाईँलाई यो के भन्छ यो क्लेश भन्छ नि, क्लेश, यो जुन चाहिँ तीन के अरे विषहरू हैन, मोह राग हैन द्वेषहरू न तपाईँलाई थियो न छ न हुनेवाला छ। राम्रो सुन्नु होला तपाईँले, डाइरेक्टली सुन्दाखेरि यो अलिकति अचम्म लाग्छ। न तपाईँ के भन्छ तपाईँ न जन्मिनु भएको थियो न तपाईँको मृत्यु हुन्छ। अब राम्रो सुन्नु होला है। न तपाईँको बिहा भयो, न तपाईँले नानी जन्मायो, न तपाईँको छोरा छ, न छोरी छ, न तपाईँको बुवा छ, न तपाईँको आमा छ। राम्रो सुन्नु होला तपाईँहरूले राम्रो सुन्नु होला। न तपाईँले आजसम्म एउटा रिस उठेको छ हैन, तपाईँले न आजसम्म के कर्म गर्नु भएन हैन, पापको कुरा त टाढै छोडिदिनु, तपाईँले न आजसम्म के पनि पाप गर्नु भएको छैन हैन, न पाप न धर्म हैन। तपाईँ शुद्ध शुद्ध पानी जस्तै हैन, शुद्ध पानी जस्तै कहिले पनि यो पानीलाई फोहोर भएन, भएको छैन, हुने पनि वाला छैन। This is who you are. तपाईँ तथागतगर्भ हो, तपाईँ बुद्ध हो, तपाईँलाई एउटा क्लेश पनि छैन, तपाईँलाई दोहेता पनि छैन। अब यो अलिकति सुन्दाखेरि लाग्यो कि लागेन अलिकति? किन यस्तो लागिरहेछ भनौँ कसैलाई भन्ने चाहिँ, किनकि तपाईँले अर्कै तपाईँलाई तपाईँले म भनेर ठानिरहेछ, बुझ्नु भइरहेछ। अब योलाई हामी किन यो बुझ्नु पनि धेरै जरुरी छ। किन ध्यान, यो वज्रयानको ध्यान गर्दाखेरि म सधैँ भन्छु, बुद्ध तपाईँ बुद्ध हो, यसको माथि बसेर अनि सिनेको समथको ध्यान गर्नु भन्छ। तर यो बुद्ध कसरी बुद्धमा बस्ने भनेर थाहा पाएन भने त हैन, प्रज्ञा छैन भने त हैन, यता वज्रयानको ध्यान गर्नु अलिक गाह्रो भयो। कुरा बुझ्नु भइरहेछ। यो शील छैन भने यता मन बस्नु सक्दैन, प्रज्ञा छैन भने हैन, तपाईँ जुन चाहिँ अहिले यो के भन्छ ध्यानमा बस्दाखेरि हैन यो दोहेता हैन इन्क्रिज हुँदै जान्छ, तर अद्वैतको डाइरेक्सनमा जानै सक्दैन। अब तपाईँ निर्वाणको जुन चाहिँ कुरा, हामी निर्वाणको कुरा गरिरहेको छ, निर्वाण भन्ने त त्यो जुन चाहिँ दोहेताबाट हैन जुन चाहिँ अद्वैतमा पुग्नलाई निर्वाण भन्छ नि हैन, यो जुन चाहिँ यो त के भन्छ संसारबाट निर्वाण हुनु भन्छ नि हैन। भन्दाखेरि संसारको के भन्छ यो जर के हो, संसारमा दुःखको जर के हो हैन, दुःखको जर भनेको के हो, हामीले मोह भन्छ नि हैन, इलुजन which is हैन, जुन चाहिँ आफूले आफूलाई थाहा पाएन म को हो भने यसलाई मोह भन्छ। सबैले बुझ्नुभयो? जब तपाईँले आफूले आफू को बुझ्नुहुन्छ छैन, त्यसपछि मोह छैन, राग छैन, द्वेष छैन हैन। त्यसपछि के हो, तपाईँ यो जुन चाहिँ एक सेकेन्डमा तपाईँ निर्वाण हुनुहुन्छ, कुरा बुझ्नुभयो? अब म एउटा कुरा अब तपाईँहरूलाई एउटा यो सानो पिक्चर देखाउँछु। I think मे कि यता हेर्नु है तपाईँहरूले, म एउटा सानो पिक्चर देखाउँछु, त्यसपछि यसलाई म तपाईँहरूसँग एउटा सानो एक दुईवटा क्वेसनहरू पनि होइन। अब यता हेर्नु है, मैले यो फोटोलाई कहाँ राखेँ भन्दाखेरि यतातिर छ कि छैन छ, यतातिर छैन छ। कहिले कहिले मेरो यता अलिकति के भन्छ यसलाई, धेरै कुराहरू मैले यता कम्प्युटरमा खोलेर राखिरहेको छु। Let's see यता कहाँ छ यो। ओके, मैले पाएँ यता। ओके, गुड गुड, यसलाई म खोलेर राख्छु। अब म तपाईँहरूलाई एउटा तस्बिर देखाउन गइरहेको छु। देख्नुभयो सबैले? यो फोटोलाई राम्रो हेर्नु तपाईँहरूले। Something I am trying to tell you. जुन चाहिँ यतापट्टिको पानी छ, यो पानी सफा देखिएको मैला देखिरहेछ तपाईँहरूले, धेरै मैला छ नि यता होइन, हाम्रो बागमातीको खोला जस्तो देखिरहेछ होइन। अब पानी धेरै मैला देखिरहेछ यता, धेरै फोहोरी देखिरहेछ। यो पानी छेउमा न तपाईँ जानु मनपर्छ, न यो पानी खानु सक्छ, खानु तपाईँले सक्नुहुन्छ, न पानी यो होइन लुगा धुनु सक्नुहुन्छ, न जिउ धुनु सक्नुहुन्छ होइन। मैला पानी, भेरी मैला, डर्टी। अब यतापट्टि अर्कोपट्टि तस्बिरमा हेर्नु त पानी कति सफा छ, देख्नुभयो? देखिरहेछ सफा पानी, देख्नु भइरहेछ तपाईँले? देखेछ भने हात यस्तो गर्नु होला है तपाईँले, फोटोतिर यस्तो यस्तो के गर्यो मैले देखिरहेछ। अब मैले तपाईँहरूले भन्यो, तपाईँहरूले हेर्नु, यो जुन चाहिँ मैला पानी जुन चाहिँ देखिरहेछ यो सफा पानी हो। राम्रो सुन्नु होला तपाईँले, मैले भने तपाईँहरूलाई सुन्नु होला, हेर्नु होला, यो मैला पानी जुन चाहिँ छ यो सफा पानी हो। यो सेम टु सेम जुन चाहिँ अहिले तपाईँ यतापट्टि देखिरहेछ नि, सेम टु सेम प्योर सफा पानी हो। तपाईँले विश्वास गर्नुहुन्छ? तपाईँले विश्वास गर्नु सक्नुहुन्छ? अब यता कुरा ठुलो कुरा, यता एउटा ठुलो कुरा आउँछ यता होइन। अब यही कुरा मैले अहिले भनिरहेको छ कि छैन भन्नु सबैलाई होइन, यही कुरा मैले भनिरहेको छ कि छैन भन्नु तपाईँहरूलाई? तपाईँहरू बुद्ध हो भन्दाखेरि हामीलाई के लाग्छ, रिम्पोछे तपाईँले त होइन धन्यवाद, तपाईँले त राम्रो कुरा गर्नुभयो होइन, म त मैला पानी हो, म कहाँ बुद्ध, म त हेर्नु नै रिम्पोछे तपाईँले मेरो जिन्दगीको बारेमा तपाईँले होइन यो मेरो जिन्दगीको कहानी सुन्नुभयो नि त, अनि तपाईँले भन्नुहुन्छ होइन तपाईँ त बुद्ध होइन रहेछ, तपाईँ त होइन अर्कै हो रहेछ, मैले त रङ मान्छेलाई पो होइन। म एउटा कुरा भन्छु, जुन चाहिँ मैला पानी थियो यो पानी सफा हो। अब हेरे म I will prove you, त्यसपछि हामी अर्को यो डाइरेक्सनमा हामी कुरा गरौँ। म तपाईँहरूलाई प्रुफ गर्छु यो मैला पानी मैला होइन सफा हो। अब कसरी प्रुफ गर्छु म बिस्तारै यता हेर्नु है। अब म तपाईँहरूलाई एउटा अर्को म तस्बिर देखाउँछु। अर्को तस्बिर के हो भन्दाखेरि अब योलाई बुझ्नु जरुरी छ। अर्को तस्बिरलाई बुझ्नुभन्दा अगाडि तपाईँहरूले अब यता यो देख्नुभयो, फोटो देखिरहेछ। अब एउटा म तपाईँहरूलाई एउटा कुरा के गर्छु भन्दाखेरि पानी के हो योलाई बुझ्नु जरुरी छ। पानीको तत्त्व के हो, एसेन्स अफ the water. अब हेर्नु, राम्रो सुन्नु है तपाईँहरूले, यो धेरै ठुलो कुरा गरिरहेको छ, सिम्पल छ तर धेरै ठुलो कुरा छ। पानी हामीले भन्छ नि यता H2O, यो त सबैले पढ्यो होला होइन। अब पानीको तत्त्व भनेको H2O हो, यसको जुन चाहिँ मोलिकुल जुन चाहिँ छ। अब तपाईँहरूले यो जुन चाहिँ यतापट्टि जुन चाहिँ फोटोहरू देखिरहेछ, यो पानीको होइन यो मोलिकुललाई, यो जुन चाहिँ यो पानीको तत्त्वलाई होइन भनौँ, एउटा यो पानीको जुन चाहिँ आफ्नो एउटा क्वालिटी, पानीको आफ्नो पानीलाई यो हामीले जुन चाहिँ माइक्रोस्कोपमा राखेर यसलाई यस्तो प्रकारले हेरिरहेछ। अब भेरी जुम भनौँ न, हजार खेप जुम तानेर यो पानीको मोलिकुललाई हेरिरहेछ। पानीको मोलिकुल सधैँ H2 नै बस्छ, यो कहिले पनि H2बाट H3, H4 होइन, H5 0, H5 यो कहिले पनि हुँदैन। कुरा बुझ्नुभयो सबैले? कुरा बुझ्नु भइरहेछ? अब अलिकति यसलाई अझै अलिकति म अर्को यसलाई अझै अर्कै के भन्छ यसलाई डिपमा म बुझाउन कोसिस गर्छु। अब यता हेर्नु होला, अर्को म एउटा फोटो तपाईँहरूसँग एउटा सेयर गर्नु गइरहेको छु। अब हामीलाई नर्मली हाम्रो पर्सेप्सन भन्दाखेरि हाम्रो सोचमा हामीले के लागेको छ, मैला पानी भनेको यस्तो लाग्छ। हेर्नु त, देख्यो कि देखेन? हामीले हाम्रो दिमागभित्र मैला पानी भनेको यो पानी नै मैला हुन्छ, पानी मैला कहिले पनि हुँदैन। पानी हामीले भन्छ नि, the dirty water is water is not dirty. Dirty र वाटर आफू आफू बसिरहेको हुन्छ। कुरा बुझ्नुभयो? पानी कहिले पनि, पानी H2O हो, कहिले पनि मैला हुँदैन। पानी मैला भनेको अर्कै हो, पानी अर्कै हो। बुझ्नु भइरहेछ तपाईँले? अब राम्रो सुन्नु होला तपाईँ। यो कुराले हामी एउटा ठुलो आज के भनौँ एउटा एक्सप्लोरेसन हामी गरिरहेको छौँ। Let me म एउटा तपाईँलाई अर्को फेरि एउटा तस्बिर म तपाईँलाई सेयर गर्छु। अब अर्को पिक्चर चाहिँ कहाँ छ? Okay, so let me अब योमै म अलिकति तपाईँहरूलाई कुरा गर्छु होइन, यही पिक्चरमा अथवा अर्को एउटा पिक्चर मैले देखिनँ होइन। अब जुन चाहिँ तपाईँले यता हामीले मैला भन्ने पानी देखिरहेछ तपाईँले यो पिक्चरमा हेर्नु त, यो जुन चाहिँ मैला पानी जुन चाहिँ देखिरहेछ, राम्रो हेर्नु त तपाईँले, राम्रो हेर्नु त यो पानीलाई। यो पानीमा प्लास्टिक छर्छ, प्लास्टिक त पानी होइन। ओके, कार्टुनहरू फ्याँकिरहेछ, बोतलहरू, पानीको बोतलहरू फ्याँकिरहेछ, यो त पानी होइन। ओके, अब राम्रो हेर्नु त, बोराहरू फ्याँकिरहेछ, यो त पानी होइन। ओके, बुझ्यो। तर गुरु यो कालो कालो देखिरहेछ, यो त पानी मैला होइन, यो कालो कालो भएको चाहिँ के हो? यो कालो कालो चाहिँ पानी होइन, होइन। यो कालो कालो किन भएको छ त? ब्याक्टेरिया भन्छ यसलाई, ब्याक्टेरिया। अब ब्याक्टेरिया पानी होइन फेरि, राम्रो सुन्नु होला। कहिले कहिले जुन चाहिँ हामीले मैलाहरू हुन्छ नि, माटोहरू, कहिले कहिले माटोहरू मिक्स हुन्छ होइन। अब यता हेर्नु, अब यसलाई ब्याक्टेरिया भन्छ, यो पानी हो। Bacteria is not a water, bacteria is bacteria. कुरा ब्याक्टेरिया ब्याक्टेरिया। अब एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, ब्याक्टेरिया न पानी हो, न पानीको बोतल पानी हो, न बोरा पानी हो, न यो कार्टुनहरू पानी हो, न यता के भन्छ प्लास्टिक पानी हो होइन। यो ब्याक्टेरियाहरू पानी होइन। अब माटोहरू होला, कालो माटो होला, कालो माटो पानी होइन। अब बुझ्नुभयो? सबैले बुझ्नु भइरहेछ सबै। अब यो कुरालाई बुझ्नु धेरै जरुरी छ, नत्र तपाईँहरूले जिन्दगीभर एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङमा तपाईँहरूले बस्नुहुन्छ। अब हामीले के बुझ्यौँ भन्दाखेरि यता हेर्नु है। ओके, अब यति नै रहेछ, मैले अर्को फोटो पनि छ जस्तो लाग्यो होइन, छैन रहेछ। अब पानी कहिले पनि न मैला भयो, पानी आफू भनेको हेर्नु है। अब पानीको दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ हामीले होइन। हामीले मान्छेको आँखाबाट हेर्दा आ छ्या कस्तो फोहोरी पानी, मैला पानी। तर पानी मैला होइन, मैला मैला हो, पानी पानी हो। That is different, they are different two things. पानी न आजसम्म पानी आफू हो, H2O को कुरा गरिरहेको छु मैले होइन। H2O molecule जुन चाहिँ पानीको जुन चाहिँ तत्त्व जुन चाहिँ छ, न आजसम्म न मैला भयो, न मैला भइरहेछ, न मैला हुनेवाला छ। नेभर। पानी कहिले पनि मैला, पानी आफू है, पानीको तत्त्वको कुरा गरिरहेको छु। पानीको तत्त्व न आजसम्म मैला भयो इतिहासमा है मैले, न यता हुने भइरहेछ, न हुनेवाला छ। Never ever going to पानी कहिले पनि मैला हुँदैन। मैला छ, पानी छ, ब्याक्टेरिया छ, तर पानी ब्याक्टेरिया होइन। बुझ्नुभयो? पानीमा कुरा बुझ्नुभयो सबैले? यो यतिसम्म त बुझ्नु भइहाल्यो नि सबैले। अब म फेरि यही कुरा फर्केर जान्छु होइन। पानीको दृष्टिकोणबाट पानी is always प्योरमा बसिरहेको छ। पानी कहिले पनि, पानी र ब्याक्टेरिया प्लास्टिकहरू आफू पानी कहिले पनि ब्याक्टेरियासँग मिक्स भएको छैन। भन्दाखेरि पानीको दृष्टिकोणबाट पानी प्योर हो कि होइन? तपाईँहरूले भन्नु त ल। पानीको दृष्टिकोणबाट पानी आजसम्म मैला भयो। इफ म एउटा कुरा तपाईँलाई भन्छु, इफ पानी मैला, पानी नै मैला हो भने तपाईँले यो संसारको जति एक्सपेन्सिभ फिल्टर राख्नु होला, कहिले पनि पानी सफा हुनेवाला छैन। इफ पानीको तत्त्व नै मैला हो भने चाहिँ तपाईँले संसारले मिनरल वाटर भने त यो कुरै छोडिदिनु। यो फिल्टर मिनरल भनेको के हो? यो जुन चाहिँ हामीले आँखाले देखेको मैला ब्याक्टेरियाहरू मैलाहरूलाई निकालिरहेछ, पानीलाई सफा बनाएको होइन, पानी त सफा नै छ। अब यो कुराले हामीले एउटा ठुलो कुरा आज यो के भन्छ डिस्कभरी, डिस्कभरीले के भन्छ, आविष्कार भन्छ, के भन्छ, डिस्कभरी हामी गर्नु गइरहेछ है, खोज होइन, अथवा डिस्कभरी भने पाइसक्यो भनौँ न होइन। मैले तपाईँहरूले आजसम्म के भनिरहेको छु भन्दाखेरि तपाईँले बुझ्नु सकेको कुरा त्यही हो। मैले के भनेको छु, तपाईँहरू चित्त, तपाईँहरू के भन्छ शुद्ध हो, तपाईँहरू बुद्ध हो, तपाईँहरू होइन क्लेशी होइन, मोह दोह होइन यो होइन, होइन तपाईँहरू बुद्ध हो भन्यो। अब राम्रो सुन्नु होला तपाईँहरूले के भन्यो, होइन रिम्पोछे म त मैला पानी हो। मैले भनेको छु होइन तपाईँ पानी H2O सफा हो, कहिले पनि मैला भएन, अहिले पनि मैला भएछ, फ्युचरमा मैला भन्दाखेरि तपाईँले आफूलाई कुन चाहिँ दृष्टिकोणबाट हेरिरहेको छ, जुन चाहिँ तपाईँले पानीलाई हेर्ने प्रकारले दृष्टिकोणमा हेरिरहेको छ कि अथवा यो पानीको आफ्नो दृष्टिकोणबाट हेरिरहेको छ? So it's a two different perspective. कुरा बुझ्नुभयो तपाईँले? अब मैले तपाईँलाई जुन चाहिँ भनिरहेको छु तपाईँ बुद्ध हो, म बुद्ध हो भनेर भने यो मैले पानीको दृष्टिकोण, यो तथागत गर्भको दृष्टिकोणमा भनिरहेको छु, which who you really are. तपाईँको जुन चाहिँ तत्त्व जुन चाहिँ छ, नेचर जुन चाहिँ छ, तथागतगर्भ। अब कुरा आयो जुन चाहिँ इमोसन आयो गयो होइन, यता रिस आयो गयो होइन, यो जुन चाहिँ कर्म आयो गऱ्यो, जुन चाहिँ पापहरू गऱ्यो, क्लासहरू आइरहेछ, यो तपाईँ होइन, यो आयो तर तपाईँ होइन। प्लिज अन्डरस्ट्यान्ड that, बुझ्नुभयो? यो तपाईँ होइन। तपाईँको शरीर आजसम्म हजार लाखौँ खेप आयो गयो, शरीर तपाईँ होइन। थट्सहरू सोचहरू धेरै आयो गयो बादल जस्तै होइन, तर बादल त आकाश त होइन नि, आकाश त कहिले पनि मैला भएन नि, बादल आयो गयो। कुरा बुझ्नुभयो सबैले? पानी तपाईँहरूले अरू धेरै टाउको नदुख्नु होला, तपाईँहरूले आफूले मैले अब आजदेखि तपाईँहरूले ध्यान गर्दाखेरि अब शील त मैले लास्ट विक पनि भने, अब प्रज्ञामा मैले लास्ट विक जुन चाहिँ भने तपाईँ नै बुद्ध हो भन्दाखेरि तपाईँले यो टाउको के पनि नदुखाउने, तपाईँले के सोच्ने भन्दाखेरि म पानी हो, कहिले पनि मैला भएन, भएको पनि थिइनँ, हुनेवाला अहिले भएको पनि छैन, हुनेवाला पनि छैन, जुन चाहिँ तत्त्व जुन चाहिँ छ। सो यो म बुद्ध हो भनेको जुन चाहिँ तपाईँको जुन चाहिँ नेचर जुन चाहिँ छ, यो H2O जस्तै यो तथागतगर्भ जुन चाहिँ छ, यो क्लेशहरू प्लास्टिक जस्तै, प्लास्टिक बोतल होइन, ब्याक्टेरिया जस्तै आउँछ, तर तपाईँ प्लास्टिक होइन, प्लास्टिक पानी होइन, बोतल पानी होइन, कागज पानी होइन, माटो पानी होइन, ब्याक्टेरिया पानी होइन। Please don't mix this two thing भनेर तपाईँले मैले अब तपाईँहरूलाई होइन, हामीले यता अनलाइनमा आज जति आइरहेछ, मैले यता युट्युबमा होइन धेरैजनाले अलमोस्ट कति 3000 जना मान्छेले पार्टिसिपेट गरिरहेछ होइन, मलाई धेरै खुसी लाग्यो यो कुराले, केही त मतलब सिकिरह होला मान्छेले होइन। त्यस कारणले गर्दा यो शील समाधि प्रज्ञा यो तिनवटा चाहिँ सँगै हुनुपर्छ यो ध्यान गर्दाखेरि। त्यस कारणले गर्दा तपाईँले ध्यान गर्दाखेरि म मैला पानी होइन, अब म ध्यान गरेर यो पानी सफा बनाउँछु, कहिले पनि हुनेवाला छैन। म सफाइ पानी हो, बुझ्नु भइरहेछ? यो कन्फिडेन्टमा म कहिले पनि मैला भएको होइन, प्लास्टिक ब्याक्टेरिया आयो जान्छ होइन, तर यो म ब्याक्टेरिया होइन। पानीले कहिले पनि म ब्याक्टेरिया हो, म यो प्लास्टिक हो भनेर सोचेन। कुरा मैले लास्ट टाइम पनि भने नि, हेर्नु त, यो बागमतीको सेम खोला जब काठमाडौँ पार गरेर जान्छ, तल पुग्दा फेरि सफा सफा पानी फेरि कुदिरहेछ समुद्रमा, बुझ्नु भइरहेछ? भन्दाखेरि पानीले म मैला हो, म त ला फस्यो, म त खराब, म त खतम, काठमाडौँमा ला अब म त यतै नै बस्नु पऱ्यो भने चाहिँ पानीलाई दुःख पाउँछ। तर पानीले होइन म कहिले पनि मैला हो सोचेन। त्यस कारणले गर्दा पानी जस्तो जस्तो हामीले आँखा हामीले हेर्दाखेरि पानी जति मैला देखोस्, तर पानी सफा हो, पानी कहिले पनि मैला होइन। यो सोच तपाईँहरूले आफ्नो यो जुन तथागतगर्भ अथवा बुद्ध तो जुन चाहिँ छ, योलाई तपाईँले सोच्नु होला कि तपाईँ कहिले पनि मैला थिएन, मैला होइन, मैला हुनेवाला छैन। तपाईँ न तपाईँ क्लेश हो, न तपाईँलाई क्लेश होइन ले तपाईँ क्लेश हो अहिले, न पहिला फ्युचर हुनेछ छैन। बुझ्नु भइरहेछ? वज्रयानमा सबभन्दा खुबी भनेको त्यही हो। यो जुन चाहिँ तपाईँ यो एसनमा बुद्ध धातुमा, तपाईँको नेचरमा, जुन चाहिँ अघि भने नि, यो दृष्टिकोणबाट तपाईँले संसार हेर्ने, कहिले पनि यो मिक्सअप नगर्ने। म पापी हुँ, बुझ्नु भइरहेछ, यो भित्र नजोड्ने सधैँ। अब अर्को कुरा फेरि यता आउँछ, फेरि तपाईँहरूले रुम्बुचीले त होइन यस्तो भने न म अब कसै तपाईँहरूले यता यता ngondro गरेर होला होइन, यता वज्र सातोवा गर्नुपर्छ, यति बेला सोच्नुपर्ने हुन्छ म पापी हो, म पाप धोइरहेको छु होइन, यता रुम्बुचीले त होइन मेरो त पापै छैन भने म त अब होइन वज्रयान पनि यो वज्र सातोवा प्र्याक्टिस पनि नगर्ने, ngondroहरू पनि नगर्ने होइन। यो फेरि मिसअन्डरस्ट्यान्डिङ नहुनु होला। फेरि कहिले कहिले मान्छेले होइन धेरै मिसअन्डरस्ट्यान्डिङतिर जान्छ। सी, बागमतीको पानी मैला होइन, तर यसको मतलब यो होइन कि बागमतीको पानी मैला नै राखिदिने कुरा बुझ्यो। यो बाहिर जुन चाहिँ मैला छ यो यतिकै राखिदिने होइन, किन जुन पानी त मैला होइन, तर जुन चाहिँ पानीमा मैला जुन चाहिँ थुपारिरहेछ यसले गर्दा अरूलाई दुःख दिन्छ। कुरा बुझ्नुभएछ, अरूलाई दुःख दिन्छ, बिमार लिएर आउँछ, नराम्रो गनाउँछ, मान्छे जानु मन लाग्दैन नजिकतिर होइन। यो पानी मतलब पानीको जुन चाहिँ गुणहरू छ यो देख्नै पाएन। त्यस कारणले गर्दाखेरि यो पानीलाई यो होइन कि नेपाली सबैले सोच्यो हो Nepali we are thinking Bagmati water is very clean, water is never dirty भनेर होइन, फेरि यत्तिकै छोडिदियो भने यो त फेरि अर्कै यो एक्सट्रिमतिर गयो नि। भन्दाखेरि पानी सफा गर्नुपर्छ, तर पानी मैला हो भनेर होइन। पानी जुन चाहिँ यो पानी जुन मैला अरू छ यो मैला मैला हो, पानी पानी हो। यसलाई बुझ्ने सुरुमा, यसलाई बुझ्ने बित्तिकै, यसलाई यति मात्रै बुझ्ने बित्तिकै तपाईँको स्पिरिचुअल जुन चाहिँ छ धेरै एडभान्समा पुगिसक्यो, धेरै एडभान्समा। सफा गर्न त सजिलो कुरा भइसक्यो। इफ तपाईँले सोच्नु पानीले आफू सोच्यो मै मैला हो, पानी तपाईँहरूले सोच्नु न अलिकति अर्को दृष्टिकोणमा हेर्नु त, पानीले सोच्यो मै नै मैलै हो। अब संसारको फिल्टर हाल्नु होला होइन, पानी कहिले पनि सफा हुँदैन। किन? पानी नै मैला, पानी नै मैला। अब हामीले यो गल्ती गरिरहेछ सबैले, म नै मैला हो, म नै पापी हो। वाट? मै पापी हो, मै नै मैला हो, खतम, होप छैन, there is no hope. त्यसले कारणले गर्दाखेरि प्रज्ञा शील समाधि, म बुद्ध हो, म सफा पानी हो, शुद्ध चित्त हो होइन भनेर यही दृष्टिकोणबाट, अनि त्यसपछि मनलाई शान्ति ध्यानमाथि राख्ने, जुन चाहिँ कुदिराख्ने मनलाई होइन। अनि त्यो यो शीलले यो मनलाई झन् कम बनाइदिन्छ। अनि पछि यो ध्यानले के गर्छ, यो प्रज्ञालाई जुन चाहिँ तपाईँले म हो भनेर जुन चाहिँ रियलाइजेसन जुन चाहिँ भयो नि, यो सिद्धि नै हो। तपाईँले जुन चाहिँ आज प्राप्त गर्नुभयो, यो सिद्धि प्राप्त गर्नुभयो, बुझ्नुभयो रहेछ। यसलाई सानो नठान्नु होला, सजिलो प्रकारले बुझाउँदा होइन, यो सिद्धि हो, बुझ्नुभयो। तपाईँले जुन चाहिँ सिद्धि प्राप्त गर्नुभयो, अब यसलाई ध्यान गरेर, यसलाई ध्यानले यसलाई एकान्त यो रियलाइजेसनलाई यसलाई फेरि राख्ने हो, बुझ्नुभयो सबैले? ल, मेरो कुरा यति नै राख्छु होइन। के भन्छ, म तपाईँहरूलाई तिनवटा होमवर्क दिन्छु होइन। होमवर्क के हो भन्दाखेरि अब यो हप्तामा बिहान कमसेकम 15 मिनट ध्यान गर्न त यो मैले पहिला पनि भनेँ, अझै पनि भन्छु होइन। यो ओमलाई प्रिन्ट गर्ने, जुन चाहिँ ओम मैले गरेँ, यसलाई सानो बनाउने होइन, यसको माथि 15 मिनट ध्यान गर्ने। अब टाइम छ भने तपाईँले बेलुका फेरि 15 मिनट गर्ने होइन, तर एकचोटि लामो धेरै नगर्ने, एकचोटि आधी एक घन्टा नगर्ने होइन, अलिक छोटो छोटो समय यो गर्ने, यो त छँदैछ। अब अर्को होमवर्क भनेको अब तपाईँले यो एक हप्तामा ट्राई गर्नु होला, एभ्री पोसिबल एभ्री घन्टामा यो रिमाइन्ड गर्ने कि म होइन यो शुद्ध पानी जस्तै म बुद्ध हो भनेर। म कहिले पनि न आजसम्म न म क्लेश, म आग क्लेश थियो, न क्लेश हो, न क्लेश हुनेवाला छु होइन। यसलाई रिमाइन्ड गरिबस्ने होइन, एभ्री घन्टा हुन्छ कि होइन, एक दिनमा अब यो सानो अलार्म राखेर हुन्छ कि, अथवा यतातिर हातमा केही लेखेर हुन्छ कि, अथवा मोबाइलमा यो मोबाइलको स्क्रिनमा होइन म सफा पानी हो भनेर होइन यो स्क्रिनमा राखेर हुन्छ कि, यो रिमाइन्ड गरिराख्ने। यो एक हप्तामा तपाईँ ट्राई गर्नु त तपाईँले प्रज्ञा भनेर बुझेर आउँछ, अटोमेटिकली बुझेर आउँछ। कहिले पनि तपाईँ पापी हो भनेर नसोच्ने होइन, यसलाई टोटल्ली म बुद्ध हो भनेर अथवा म शुद्ध पानी हो, कहिले पनि मैला, यो तपाईँको होमवर्क हो यो हप्ताको होइन। अनि अर्को होमवर्क भनेको दुईवटा सानो होमवर्क छ। एउटा होमवर्क चाहिँ अब ध्यान गरिसकेपछि एकान्तर हुनुपर्छ, एउटा कामको माथि ध्यान। मतलब एउटा होमवर्क के छ, खाना खाँदाखेरि चाहे ब्रेकफास्ट, लन्च, डिनर होस्, खाना खाँदाखेरि मोबाइल नहेर्ने। अब हेर्नु, यो पनि ध्यान हो। तपाईँलाई लाग्छ के हो यो? ध्यान हो। किन? खाना खाँदाखेरि खानामाथि ध्यान दिने, खाना खाँदाखेरि खानामाथि ध्यान दिने, खाना खाने यता के भन्छ मोबाइल चलाउने, मुभी हेर्ने नगर्ने। खाना खाँदाखेरि खाना खाने, अब घर परिवार छ भने कुरा गर्नुपर्ने होला, त कुरासम्म गर्ने ठिकै छ, तर खाना खाँदाखेरि यो एक हप्तासम्म ट्राई गर्नु होला, मोबाइललाई नछुनु, टिभी त झन् नबाल्नु होला। खाना खाँदाखेरि खानामाथि ध्यान दिने, आफ्नो घर परिवार छ भने परिवारमा ध्यान दिने, यो पनि ध्यान हो, यसले पनि ध्यानलाई इम्प्रुभ गर्छ। सेकेन्ड, अर्को लास्ट भनेको टोइलेट गर्दाखेरि कसैले मोबाइल किताब पढ्छ, that is not a right way। Toilet गर्दाखेरि होइन मोबाइल नचलाउनु, यो के भन्छ किताब नपढ्नु, न्युज पेपर नपढ्नु, चाहे यो लङ होस् सर्ट होस्, बस्दाखेरि होइन सचेत हुनु भन्छ नि होइन, यो शरीरको महसुस गर्नु। तपाईँहरूलाई छक्कै पर्छ कतिको हाम्रो मन होइन सधैँ we want to do something, हामी बस्नै चाहन्न। त्यसैले म टोइलेटमा पनि होइन सचेत गरेर अलिकति माइन्डफुल गरेर बस्नु चाहन्न होइन, माइन्डलाई डिस्ट्र्याक्टै गर्ने, किताब पढ्ने, मोबाइल हेर्ने, टिभी खोल्ने, युट्युब खोल्ने, मोबाइल नो, गाना पनि नसुन्ने। टोइलेट गर्दाखेरि सचेत हुने, आफ्नो शरीरलाई महसुस गर्ने। एउटा कुरा भन्छु म तपाईँलाई, शरीरलाई महसुस गर्नु त टोइलेट पनि राम्रो हुन्छ, कस्तो के अरे कन्स्टिपेसनहरू के अरे कहिले पनि हुनुवाला छैन। टोइलेट यो पनि ध्यान हो एउटा, शरीरमाथि यो ध्यान यो लिएर आउने होइन। अनि खाना खाँदाखेरि नि यो महसुस गर्ने, खाना खाँदाखेरि जुन चाहिँ यो होल प्रोसेसलाई यो पनि ध्यान हो होइन। यो दुईवटा भयो। अनि डे टाइममा चाहिँ मैले अघि भने यो रिमाइन्ड गर्ने, यो म शुद्ध पानी हो, म बुद्ध हो भनेर यसलाई रिमाइन्ड गरिबस्ने। यो तिनवटा चाहिँ तपाईँहरूको होमवर्क हो होइन। ध्यान त लास्ट टाइम पनि गरेको थियो। अनि हामी लास्टमा अब ङोवा गरौँ होइन। सोनाम दे थामचे सिकपा नि थोम्ने नि पेन्टा नाम फामचे सिङचे गा ना ची पालब ठुकपा यी सिपे छोलेन डोवा ठोवर स्यो। केवा ती न्युदु दा छ च्या डोवा चिक च्याङ मालुपा ती सालङ गो पर स्यो। आज हामी जति पुण्य कमायो, धर्म कमायो, सबै सारा संसारको प्राणीहरू सबैजनाले आफू पनि शुद्ध हो, बुद्ध हो भनेर सबैले यो कुरा चाँडै बुझोस् होइन। बुझिसकेर यसको माथि कसरी बस्ने, यसलाई सस्टेन कसरी गर्ने, यसको उपायहरू पनि सुन्नु, धर्म सुन्नु पाओस्। उहाँहरूलाई पनि आफ्नो आफ्नो कर्मिकको के भन्छ कर्मको गुरुहरू, आफ्नो गुरुहरू भेटोस्, धर्म भेटोस्, सारै संसारको प्राणीहरूको दुःख कम होस् होइन। नर्कलोकदेखि लिएर पशुलोकदेखि लिएर सबै छ लोकको उहाँहरू सबैजना आफूले आफ्नो सत्यलाई दर्शन गर्नु पाओस्, बुद्ध हो भनेर बुझोस्। मैले पनि यसको माथि होइन, हामी सबै यसको माथि काम गरेर हाम्रो जुन चाहिँ काय वाक चित्तलाई पनि सचेत भएर अरूलाई दुःख नदिउँ होइन, सबै प्राणीहरूलाई हामी खुसी दिने कोसिस गरौँ।